शङ्खरापुर गाउँपालिका वडा नम्बर 3 को
शङ्करपुर नगरपालिका वडा नम्बर 3 बोझेनी।
शङ्खरापुर नगरपालिका बोझेनी गाउँको होइन। तपाईँहरू के भएर त्यस्तो भएको भन्नुहोस् त, कस्तो अवस्थामा तपाईँहरूलाई समायो?
ल अब खाता लाउनु त सबैले, उहाँलाई खाता लगाइदिँदैछौँ हामी, स्वागत अहिले पछि गर्ने होइन, पहिला यसो खाता लगाउँदै गरेको खिच्दैन। लु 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 हाम्रो योद्धाहरू 9 दिन लामो हिरासत पछाडि चाहिँ बेकसुर भएर उहाँहरू चाहिँ यहाँ आज चाहिँ रिहाई हुँदै हुनुहुन्छ। र यो आजको यो सफलतामा चाहिँ जति पनि सङ्घ संस्थाहरू, विभिन्न चाहिँ नागरिक समाज, नागरिक आन्दोलन, मानवाधिकार कर्मी, जनजाति आयोग, महासङ्घ, विभिन्न राजनीतिक दल सङ्गठन, पहिचानवादी मोर्चाका साथीहरू सबैले निकै धेरै मेहनत गर्नुभयो र आज सर्वोच्च अदालतको बन्दी प्रतिष्ठा रिटमाथिको आदेशपछि र राज्य चाहिँ अहिले हाम्रा साथीहरूलाई चाहिँ छोड्न तयार भए र उहाँहरू चाहिँ आफ्नो भूमिको लागि, आफ्नो अस्तित्वको लागि लडेको भन्ने कुरा प्रमाणित भयो। किनभने राज्यले कुनै पनि खालको जुन अभियोग उहाँले लगाएको थियो त्यो अभियोग चाहिँ खारेज भयो। उहाँहरूले चाहिँ दोषी करार गर्न सकेनन् र हाम्रा मान्छेहरू चाहिँ यसरी छुट्दै हुनुहुन्छ। र आफ्नो भूमिको लागि, आफ्नो अस्तित्वको लागि लड्दा उहाँहरूले चाहिँ लड्नुभयो, आफ्नो भूमिको लागि लड्नुभयो। यदि उहाँहरूले साँच्चीकै अपराधी हुन्थे, गलत मागसहित, गलत मुद्दासहित यदि उहाँहरू चाहिँ लड्नु भएको थियो भने राज्यले चाहिँ उहाँहरूलाई जरिवाना गराउन सक्थे होइन, सारा गराउन सक्थे होइन। तर राज्यले किन चाहिँ राज्य पछाडि हट्न बाध्य भयो भन्दाखेरि यो चाहिँ जनताको जायज माग थियो होइन, जनताको चाहिँ एउटा चाहिँ न्यायको पक्षमा थियो भन्ने कुरा हो, भन्ने कुरा प्रमाणित भएको छ। र अहिले यो बौद्ध प्रहरी परिसरबाट हाम्रा योद्धाहरू यहाँ बुवा, आमा, दिदीबहिनी जसले चाहिँ आफ्नो भूमिको लागि, आफ्नो थाप थलोको लागि, आफ्नो पुर्खाको थलोको लागि उहाँहरूले लड्नुभयो होइन, उहाँले गर्नुभयो र उहाँहरूले चाहिँ लड्नुभयो र त्यसको चाहिँ जित चाहिँ आज यसरी भएको छ। र यो सुरुवाती हो। राज्यले निरन्तर रूपमा दमन गरिराखेको छ, आतङ्क मचाइरहेको छ, तर हामी पछाडि हटेका छैनौँ, हामी प्रतिरोधमा छौँ, हामी डराएको छैनौँ, हामी आँतेका छैनौँ भन्ने एउटा प्रमाण यो हो। हेर्नुहोस्, यति उहाँ जस्तो मान्छेहरू, वृद्ध मान्छेहरू, यहाँ बुवा आमा हुनुहुन्छ, यहाँ दिदी हुनुहुन्छ, उहाँहरूले चाहिँ शान्तिपूर्ण ढङ्गले चाहिँ बाटोमा बसेर उहाँहरूले विरोध प्रदर्शन गर्नुभयो। हाम्रो निजी जग्गामा टावर प्याडको लागि नजोत, हामीलाई तिम्रो मुआब्जा चाहिँदैन, हामीलाई तिम्रो चाहिँ पैसा चाहिँदैन, हामीले हाम्रो भूमिमा चाहिँ तिमीहरूले चाहिँ अतिक्रमण बन्द गर भनेर उहाँहरूले चाहिँ निरन्तर रूपमा सङ्घर्ष गर्नु हुँदाखेरि राज्यले बर्बर दमन गरेर माघको 3 गते उहाँहरूलाई नियन्त्रणमा लियो, उहाँहरूसहित 18 जनालाई नियन्त्रणमा लियो र 6 जना विरुद्ध चाहिँ अभद्र व्यवहारमा मुद्दा दर्ता गरे र मुद्दा दर्ता गरेर चाहिँ उनीहरूलाई चाहिँ थुने। आज 9 दिन उहाँको हिरासत पछाडि उहाँ 9 दिनमा आज उहाँहरू चाहिँ रिहाई हुँदै हुनुहुन्छ र उहाँहरू सफलता हुनुहुन्छ।
उहाँहरूलाई यहीँ राख्ने, सडकमा हुन्छ, अलिक भित्र राख्नु पायो हुन्छ नि, गाडी साडी आउँछ।
होइन नि, यो एरिया त सडक आउने होइन, ऊ त्यहाँदेखि जान्छ नि, यो हो, यहाँ के फरक पर्दैन।
हो, त्यसो भए अलिक बोलाइदिनु न ल, बोलिदिनु न त ल।
ल उहाँहरू तपाईँले सोध्नु न, मजाले सोध्नु, आमा दिदी बहिनीहरूसँग।
ए ल, तपाईँबाट सुरु गरौँ है।
हुन्छ हुन्छ, सोध्दै जानु न, सोध्दै जानु, सोध्दै जानु हाम्रो योद्धाहरू। र यसरी यो जितमा जति पनि व्यक्तिहरू, न्यायप्रेमी जनसमुदाय, विभिन्न सङ्घ संस्थाहरू, राजनीतिक पार्टी, राजनीतिक दल, नागरिक आन्दोलन, मिडियाकर्मी, पत्रकार साथीहरू होइन, त्यसै गरी जनजाति आयोग होइन, जनजाति महासङ्घ, घेदुङ होइन, पहिचानवादी मोर्चा लगायतका नेपाल कम्युनिस्ट पार्टी होइन, जसले चाहिँ
भनिदिनुहोस् त, तपाईँको तपाईँ पनि भोजेनीमा बोझेनीमा हुनुहुन्थ्यो र तपाईँलाई पक्रेर बौद्धमा ल्याए, के गर्दाखेरि समायो तपाईँहरूलाई भन्नुहोस् त?
हामी त हाम्रो भूमिको लागि आन्दोलन शान्तिपूर्ण जहिले आन्दोलन गरिरहेको अनि शान्तिपूर्ण आन्दोलनमा पनि खै अलिकति त्यहाँ
यो अदालतमा यो मुद्दाको सम्पूर्ण जिम्मा लिए होइन, र बन्दी प्रतिष्करणको रिट हाल्यो। त्यो नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा चाहिँ वकिलहरूले लड्नुभयो मुद्दा।
भएको अरे खेतमा जाँदाखेरि म पनि बाटोमा हिँड्दै थियो, के चाहिँ भयो हेर्दै जाँदाखेरि बाटोमा समातेको।
आज सर्वोच्चमा हामीले त्यो आदेश जारी गराउन सफल पनि भयौँ। र यो हाम्रो एउटा राजनीतिक होइन, राजनीतिक त यसै पनि हो, तर यो राजनीतिक हिसाबले भन्दा
आन्दोलनकारी कि होइन?
हो, भूमिको लागि लड्छु भनेर गएको हो, तर त्यो कुट्ने ठाउँमा चाहिँ थिएन म।
पनि स्थानीय जनता
ए
शान्तिपूर्ण आन्दोलन चाहिँ हाम्रो गरिरहेको थियो, अनि जहिले पनि म त आन्दोलन त्यहाँ डोजर छेकिरहेको छ अरे भनेर म नि गएको थियो। अनि तोडफोड भइसकेको छ, त्यो चाहिँ थाहा भएन। अनि म चाहिँ बाटोमा हिँड्दै हिँड्दै थियो, मलाई त यो पनि हो मेन भनेर समातेर लगिहाल्यो।
प्रहरीले तपाईँलाई कुटपिट पनि गरे कि दुर्व्यवहार पनि गरे कि?
केही गरेको थिएन मैले, के गल्ती गरेको भए हो, आफ्नो भूमिको लागि शान्तिपूर्ण आन्दोलन गरिरहेको थियो। त्यतिकै मलाई त यसलाई पनि हो यो मेन यो हो भनेर त्यतिकै समातेर आएको।
ए, अब के गर्नुहुन्छ? गएर फेरि आन्दोलन गर्नुहुन्छ?
ए हामी त उसको भूमिको लागि त लड्ने हो।
फेरि समातेर ल्याउला नि फेरि तपाईँलाई।
ए समातेर ल्याए पनि हामी त बस्न तयार,
ताली पनि बजाउनु न, उनीहरूले यति भने चाहिँ ताली बजाउनु पर्दैन।
यस, लडिरहने हो।
तपाईँहरू यहाँ चुपचाप बसिरहने।
लडिरहने हो।
ल
अनि यहाँ आमा,
यहाँ आमा हुनुहुन्छ, हाम्रो मम।
आमा नमस्कार।
नमस्कार,
आमाको शुभ नाम चाहिँ के हो नि?
मेरो नाम तुलसी कुमारी तामाङ।
कति वर्ष हुनुभयो आमा?
मैले उमेरले 60 पुग्यो, मेरो नागरिकतामा चाहिँ 59 लेखिरहेको छ जहाँ पनि अहिले।
60 पुर्याउनु भयो। ए, तपाईँलाई पनि प्रहरीले समात्यो है?
हजुर,
के भनेर समात्यो तपाईँलाई?
मलाई केही भन्नु भएन उहाँले चाहिँ। म पसलमा बसिरहेको थिएँ घरमै, त्यहाँबाट चाहिँ प्रहरीहरू आउनुभएछ अनि साथीहरू खोज्यो, यो घरको मान्छे खोज्यो खोज्यो भन्न लाग्नुभयो उहाँहरूले।
हजुर।
अनि अर्काको घरमा खोलतस गर्न हामीले मिल्दैन, त्यति मात्रै भन्यो मैले, अरू मैले शब्द केही पनि भनेन। त्यति गरेर अनि म चुप्प लाएर बसिरहेको थियो। पछिबाट कताबाट आयो कसो गर्यो मलाई केही थाहा भएन। म त अब यतापट्टि फर्क्यो भने कान सुन्छु, यतापट्टि पछाडि फर्केपछि मेरो कान सुन्दैन। अनि त्यहाँबाट चुप्प लाएर बसिरहेको थियो। चारजना केटीहरू आएर जब मलाई जबरजस्ती उचालेर गाडीमा हालिहाल्यो। मलाई छोडिदिए, मेरो गल्ती छैन, किन गाडीमा हालेको भनेको। मलाई त समात भन्यो, समात्यो भन्यो त्यो केटीहरूले। मलाई 1 घन्टा उता टावर पेटमा लगेर राख्यो। त्यहाँबाट कातिकै घुमाएर लगेको मलाई एक्लैलाई। अनि त्यहाँबाट पनि मलाई यहाँ तल केर्न पनि हरेक खरी गरेर केर्यो। जुन मुला हामी भूमिको लागि लडिराखेको छौँ, मेरो त्यहाँ जग्गा पनि दिएको छैन, एक रोपनीको पैसा पनि दिएको छैन। त्यहाँ मेरो कुवा छ, हाम्रो पानीको मूलको बोरिङ लाग्नु गर्दाखेरि हाम्रो छोरछोरीले कुटपिट गर्यो। अनि त्यही भएर मात्रै भनेको भनेर भनेको मैले। अनि मलाई केही भनेन, समातेर ल्याएर हालिहाल्यो। यहाँ पनि त्यस्तै भयो।
अब यहाँ रिहा गर्ने बेलामा चाहिँ के भन्यो तपाईँलाई? केही भन्यो प्रहरीले?
रिहा गर्ने बेलामा केही भनेन वाइ।
फेरि घरमा आनन्दले बस्न सकिनुहुन्छ?
म त के नबस्ने, अब परेछ भने लड्ने हो होइन, परेछ भने लड्ने हो नि, किन नलड्ने? म त परेछ भने लड्ने हो। मैले त्यहाँ पनि भनेको, अस्ति मलाई वकिलले के भन्यो, अनि त्यस भन्दाखेरि मलाई त अनि के गरेर आइरे, के के रे के के रे भन्यो मलाई। अनि त्यहाँबाट त मलाई अनि जे गरेर अनि के भयो, हाम्रो भूमिको लागि लडेको, हाम्रो भूमिमा लडी नै रहन्छु। म मरेर मेरो नाउँमा ऊ हुन्छ भनेदेखि इतिहास राख्छ भने म लड्न नि तयार छु, मर्न पनि तयार छु भने मैले।
हो
त्यहाँ पनि त्यसो भन्यो। अनि मैले अर्को पनि के भन्यो भने मैले दिमागमा अलिक भुलेँ, म मरे पनि बाँचिरहोस् मेरो देश।
भने जस्तै बोझेनी भने बोझेनी बाँचिरहोस् होइन, देश हो, राज्य वा हाम्रो राज्य
देश हो, देश हो, त्यहाँ राज्य हो, नल्दुङ राज्य हो,
जस्तो
हो।
नल्दुङ राज्य हो।
तपाईँ जति यति उमेर भइसक्नु भएको छ, वृद्ध भइसक्नु भएको छ, अनि यो उमेरमा पनि तपाईँ अनि आन्दोलन गर्नुहुन्छ र अरू हुनुहुन्न र तपाईँको घरमा?
अरू भए पनि आफ्नो भूमि खोज्नको लागि राज्यले दिएन भने हामी खोसेर लिने हो होइन, खोसेर लिनु पर्यो नि, मागेर नदिएपछि हामी खोसेर पनि लिनु सक्नु पर्यो।
यस यस, खोज्नुपर्छ।
म त लड्ने हो, लड्ने हो,
यो अत्यन्तै यो उमेरमा पनि अत्यन्तै एनर्जेटिक हुनुहुन्छ होइन, अत्यन्तै साहसी आमा भनेर हामी चिन्छौँ उहाँलाई। ल ठिकै छ, यहाँ अरू केही छ? अरू केही भन्नु छ आमा?
ल ठिक छ।
है
अब मेमेको कुरा गर्नु, मेमे हाम्रो बुवाको। ल
बढी नै भयो।
ए लाउने हो नि आङ्गी आज त।
लसो छापुल्ला। म चित्रबहादुर पाख्रीन।
ए
चित्रबहादुर पाखरिन।
हजुर हजुर।
चित्रबहादुर, जस्तो के भएर कस्तो बेलामा तपाईँलाई समात्यो, प्रहरीले नियन्त्रणमा लियो?
घरबाट अलि उता पर पुग्दैमा प्रहरीले यो हो डनबुक भनेर झ्याप्प समातेर मुखमा हान्यो। अनि हान्यो, नगर नगर भन्दै पछाडिबाट हान्यो एक दुई थप्पा।
ए, मुखमै हानिदियो?
अनि नगर नगर भन्दै मानेन, अलिकति माथि उक्लो अलिकति दुई हात यसो पार्दाखेरि नगरबाट नगर अब केही पनि गर्दैन भनेको थियो।
मेन मान्छे नै यही नै रहेछ भनेर तपाईँलाई समात्यो, झ्याप्पै अनुहारमै दियो होइन?
हजुर हजुर, लिटर त यही भन्यो मलाई।
तपाईँ ढल्नु भयो?
ढल्लो त जम्मैले 4-5 जना समायो।
ए,
ढल्लै पाएन, कुटाइ मात्रै खायो होइन।
के लाग्यो तपाईँलाई त्यतिखेर?
त्यतिखेर मैले म होइन थियो, केले गरेँ यस्तो, केले अपहरण गरेको मलाई भनेको, मैले अपहरण गरेको होइन भने मान्छेले मुखमा हानेर झाकलझुकुल गरेर मान्छेले आन्दोलन अपहरण गरेको होइन त तिमीहरूले, तँलाई डाका हो भन्ने मैले।
ताली बजाउनु के सुस्ताएर यार, किन सुस्ताएको?
फेरि गएर फेरि आन्दोलन गर्नुहुन्छ?
जाने आन्दोलन गर्न जाने, हाम्रो भूमि फिर्ता नल्याएसम्म आन्दोलन गर्ने।
हस्, अरू केही छ? हस्,
अब यतापट्टि हाम्रो हामी लु
ल, हजुरको शुभ नाम?
लसो मेरो नाम लक्ष्मी तामाङ।
तपाईँलाई चाहिँ कस्तो बेलामा समात्यो, के गर्दै गर्दाखेरि समात्यो तपाईँलाई?
हामी त आन्दोलन गर्नु गएको भूमिको लागि, अनि समातेर ल्याउनु भएको।
ए समात्यो है। अनि केही भने तपाईँलाई, केही दुर्व्यवहार केही गरे?
हामीले के गरेको छ, हाम्रो भूमिको लागि लड्न आएको हो हामीले केही गरेको छैन भनेको, अनि जबरजस्ती तानेर ल्याउनु भयो।
कुटपिट गरेको गरेन तपाईँलाई? कुटपिट गरेको गरेन?
कुटपिट चाहिँ गरेन, जबरजस्ती 3-4 जनाले तानेर गाडीमा हालेर ल्यायो।
ए ए ए
अनि चप्पल अनि होइन, आन्दोलनमै गएको।
घरमै बसिरहँदाखेरि कि आन्दोलनमा?
ए अनि
अनि चप्पल लाउँछु मैले, के गरेको छ, हामीले हाम्रो भूमिको लागि लड्यो हो, चप्पल लाउँछु म, चप्पल लाउनु देऊ भनेदेखि चप्पल लाउनु नि दिएन। म जान्छु, जहाँ लानुहुन्छ म त्यहीँ जान्छु, हाम्रो भूमिको लागि लड्यो हो, मलाई चप्पल लाउनु चाहिँ देऊ भनेको चप्पल पनि लाउनु दिएन, दिएन।
ए चप्पल लाउनु पनि दिएन है तपाईँलाई। तपाईँको साथीहरूलाई त जङ्गलै जङ्गल लखेटेको भन्ने कुरा छ नि,
होला,
थाहा पाउनु केही थाहा छैन तपाईँलाई?
थाहा छैन, हामीलाई त ल्यायो, हामीलाई थाहा छैन,
ए अरू केही भन्न मन लागेको छ?
त्यति हो।
तपाईँ पनि गएर फेरि आन्दोलन गर्नुहुन्छ?
अब हाम्रो भूमिको लागि लड्नु पर्यो नि,
हो
आफ्नो भूमिको लागि फेरि लड्नुहुन्छ गएर होइन?
हजुर, के गर्नु
तपाईँको गाउँमा त प्रहरीहरू बसेर त्यहीँ चाहिँ काम गरिराखेको छ है, थाहा छ नि तपाईँलाई होइन?
यतापट्टि सुनेर अलिकति हौसला दिनु, ताली पड्काउनु यार। तपाईँहरू के गरेर
अब फेरि गएर लखेट्नुहुन्छ?
अब के गर्नु त,
चाचल
फिर्ता ल्याउनु पर्यो।
लगाउने
हो मेमेले भन्नुभयो ल हेर्ने हो, ल हेर्ने हो, ल
हाम्रो माग पुरा नभएसम्म नखट्ने।
ल हेर्ने हो, ल हेर्ने, ठिक ठिक हो, ठिक हो।
माग पुरा नभए।
हातमा बोक्नु,
हातमै बोकेर गर्ने पनि हुन्छ।
त्यहाँ हाल्नु न, त्यही
हो ठिक हो, हो है। तपाईँले यहाँ कहिलेकाहीँ अड्किन्छ कि, लु यसरी म राखिदिन्छु ल, ल ओहो ठिक छ ठिक छ, अहिले म टिपाउँला, त्यो नभए नि हुन्छ नि भन्नु ल।
नमस्कार, म चाहिँ सन्तबहादुर पाख्रीन, आफ्नो भूमिको लागि लडेको हो होइन। म चाहिँ शान्तिपूर्ण आन्दोलन हुन्छ भनेर जाँदै थियो, अनि जाँदै गर्दाखेरि प्रहरीहरूले झडप भइसकेको छ, प्रहरीहरूले होइन लाठीचार्ज गर्दै रहेछ। अनि मैले हाम्रो मान्छेले पिट्न पाउँदैन भन्दाखेरि पछाडिबाट आएर चापचुप समातेर मलाई लगिहाल्यो क्या।
हो।
त्यस्तो अवस्था थियो। यही भएको
तपाईँलाई कुट
हिरासतमा रहँदाखेरि तपाईँलाई केही समस्या भयो?
समस्या भएन,
केही भएन। घरमा कोही आफन्तहरूले तपाईँलाई केही भन्ने, केही समाचारहरू ल्याउने त्यस्तो केही थियो?
थिएन,
प्रहरीबाट केही त्यस्तो दुर्व्यवहारहरू केही थियो?
भएन, त्यस्तो चाहिँ भएन।
भएन है। अब घर गएर के गर्नुहुन्छ?
घर गएर अब आफ्नै काम गर्ने
खुसियाली मनाउनुहुन्छ कि आन्दोलन गर्नुहुन्छ?
आन्दोलनमा त जारी नै छौँ हामी।
तपाईँहरू पहिल्यैदेखि आन्दोलन गर्नु भएको रहेछ, त्यहाँ चाहिँ काम गर्न दिएनछ नि त तपाईँहरूले, होइन?
हजुर, त्यही हो, आन्दोलन चाहिँ जारी नै छ। हाम्रो भूमि फिर्ता नभएसम्म भूमिको लागि लड्नुपर्छ होइन।
हो हो ताली बजाउनुहोस् त के गर्नु ल। अब एकजना हाम्रो हो हो
हाम्रो माग पुरा गर्नु पर्यो।
ल,
त्यही बस।
नमस्कार, मेरो नाम चाहिँ आइते पाख्रीन।
ए हजुर,
म चाहिँ आफ्नो भूमिकै लागि निरन्तर हामीले लडेको चाहिँ 4 वर्ष लगभग बितिसक्यो।
4 वर्ष भइसक्यो।
सरकारले चाहिँ राज्यले चाहिँ हाम्रो सुनाइ भएन। हामी त्यत्रो आन्दोलन गर्दा हाम्रो राज्यले चाहिँ सुनाइ भएन। हामी अझै पनि लड्छु भनेर हामी त्यो दिन त्यो उसमा पुगेको थियो।
हो
त्यो आन्दोलन कार्यक्रममा चाहिँ पुग्न लागेको हुँदा जाँदा जाँदै चाहिँ एकजना बुढो मान्छेलाई, बुढा मान्छेलाई बिचरा बुढालाई समाउँदै घिच्यार्दै ल्याउँदो रहेछ। हात हाल्नु पाउँदैन तपाईँहरूले भनेर हामीले त्यति भनेको जबरजस्ती पुलिसहरूले 7-8 जना आएर समातेर पछाडिबाट के हान्दै समाउँदै गाडीभित्र हालिहाल्यो हामीलाई।
ए के कहानी तपाईँलाई?
हान्यो,
ए भनेपछि तपाईँलाई कुट्यो पनि,
त्यो हाल्यो गाडीभित्र नहुलीसम्म चाहिँ हानेको हानेको गऱ्यो।
चोटपटक पनि भयो कि?
यस्तो यस्तोमा हान्यो, तर घाउ चाहिँ नदेख्ने, भित्री दुख्ने गरी हान्यो।
ए लट्ठीले कुट्यो कि बुटले कुट्यो कि?
बुटले हान्यो। तर जति पिटे पनि हामी निरन्तर रूपमा हामी हाम्रो एक मुठी सास भएसम्म लडेरै बस्छौँ, लडेरै छौँ भन्ने मेरो धारणा छ। मेरो एक मुठी सास नमरी नजाने त्योसम्म लडेरै छोड्छु यो सरकारसँग, यो राज्यसँग।
लुम्बिनीको स्थानीयहरू यसरी आक्रोशित भइरहेका छन् आदरणीय दर्शकवृन्दहरू।
उहाँहरू 6 जना योद्धाहरू 9 दिनको हिरासत बसाइ पछाडि उहाँहरू निशर्त चाहिँ रिहा हुन सफल हुनुभएको छ। सर्वोच्च अदालतको आदेश र सबै सङ्घ संस्थाहरूको पहल, राजनीतिक कूटनीतिक सबै हिसाबको दबाब र विरोध, प्रतिरोध र सङ्घर्ष पछाडि यो भयो। अहिले हाम्रो यो सङ्घर्ष समिति अपर तामाङ सङ्घर्ष समितिका संयोजकजीले सम्बोधन गर्दै हुनुहुन्छ।
पछाडि गर्नु ल, तपाईँको परिचय दिएर भन्नुहोस् ल।
नमस्कार, मेरो नाम रणजित तामाङ। म अप्पर तामाकोशी तथा एमसिसी जलविद्युत परियोजना पीडित सङ्घर्ष समितिको संयोजक। जब हाम्रो त्यहाँ आन्दोलन भनेको भूमिको आन्दोलन हो, त्यस्तो केही ठुलो कुरो थिएन। हामीले आफ्नो भूमि जोगाउनु पाउनुपर्छ, मेरो सम्पत्तिको संरक्षण गर्नुपर्छ भनेर विगत 5 वर्ष अगाडिदेखि लड्दै गर्दाखेरि राज्यले हाम्रो जुन मागलाई सम्बोधन नगरेर उल्टो त्यहाँका जनतालाई पिट्ने, धरपकड गर्ने, कुट्ने होइन गरेर पटक पटक यस्तो कार्यहरू गर्दै आइरहेका थिए। यो आजको उहाँहरू भनेको चाहिँ जुन माघ 3 गते, माघ 3 गतेको दिन जब त्यहाँ टावर प्याड बनाउने ठाउँमा तपाईहरूले हाम्रो भूमिमा यसरी जबरजस्ती गर्न पाउँदैन भन्न जाने क्रममा र कतिपयलाई घर घरमा गएर पक्रेर ल्याएको छ। जुन पक्रिने क्रममा 1 वर्षे नाबालकदेखि 80 वर्षे आमासम्मलाई पक्रेर ल्याएको थियो। त्यो पश्चात जुन 5 जनालाई चाहिँ त्यही 3 गते बेलुका छोडिदियो अनि 7 जनालाई भोलिपल्ट 4 गते छोडिदियो। उहाँहरू भनेको चाहिँ आज 9 दिनको दिन छुट्दै हुनुहुन्छ यहाँबाट सकुशल, कुनै शर्त बिना शर्त रिहाई गरिदिनु भएको छ।
जस्तो अहिले त त्यहीँ तपाईँको गाउँमा त फेरि प्रहरीहरू तैनात राखेर चाहिँ त्यहाँ चाहिँ काम भइराखेको छ नि।
तर काम भइरहेको छ। तर यो भनेको राज्यले हाम्रो आवाजलाई नसुनेको, हामीलाई हेपेको हो। जुन म चाहिँ के भन्न चाहन्छु भन्दा त्यहाँको विषयलाई भन्दा पनि आज उहाँहरू जसरी बिना शर्त रिहाई हुनुभयो, उहाँहरू रिहाई हुनको लागि जुन जुन संस्थाहरूले ऐक्यबद्धता जनाएर सहयोग गर्नुभयो, विज्ञप्ति निकालेर सहयोग गर्नुभयो र यहाँ आएर जसरी उहाँहरूलाई सान्त्वना दिएर राख्नुभयो, उहाँहरूको लागि म धन्यवाद भन्न चाहन्छु र आगामी दिनहरूमा पनि उहाँहरूको सहयोगको अपेक्षा गर्न चाहन्छु।
वकिलहरूले सम्झिनु।
वकिलहरूले जुन हाम्रो यहाँका बन्दीहरूलाई जुन मुद्दा लडेर मुद्दा लडिदिनु भएर सहयोग गर्नुभयो, उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
धन्यवाद, धन्यवाद सबैजना जोरदार तालीले अब
अब
मैले बताउनु
स्वागत गरौँ।
तपाईँले गर्नु पर्ला नि।
होइन, म होइन, उहाँले बोलेपछि भयो, म पनि तपाईँ उहाँले सहयोग गरेको हो, अब उहाँले बोलेपछि भयो,
को छ अरू कोही छ अलिक प्रखर बोल्ने टाइप बोल्ने, अलि आक्रोशपूर्ण आउनु पऱ्यो कि भएन?
होइन भयो भयो। अब
भएन?
कोही
हुनु त भयो, तैपनि अरू कोही छ?
होइन, मैले त धन्यवाद दिने मात्र हो नि।
सङ्घर्ष समितिको कोही हुनुहुन्छ, अरू कोही बोल्नुहुन्छ? ल भयो भयो भयो,
ल बोल्नु, ल तपाईँ बोल्नु त। खोइ यसको टोपी खोइ,
मसँग छ, त्यहाँ मसँग छ।
ए ल बोल्नुहोस् है। तपाईँको परिचय दिएर भन्नुहोस् त।
सर्वप्रथम नमस्कार लासो फ्याबोजी, मेरो नाम बुद्धराज स्याङथान, म तामसालिङ प्रदेश समितिको संयोजक र यो बोझेनी आन्दोलनमा विगत 5 वर्षदेखि जनताको आवाजलाई दबाएर राज्यले गर्नुपर्ने इआईहरू गर्ने अर्को ठाउँमा, फेरि निर्माण गर्ने अर्को ठाउँमा, जनताको सहमति बिना राज्यले दबाइरहँदा हाम्रो यहाँ ऐक्यबद्धता थियो। हामी यसमा आम तामाङ समुदायहरूको सरोकारको विषय भएको कारणले तामाङलाई त अस्ति 3 गतेको दिनमा त राज्यले त तामाङ भनेको चाहिँ बोझेनीको तामाङहरू भनेको बोझेनीको जनताहरू भनेको चाहिँ मानव होइन भन्ने व्यवहार प्रदर्शन गरे, भरपूर दमन गरे। त्यो दमनको विरुद्धमा अगाडि बढिरहेको अभियान मध्येमा हामी पनि छौँ। त्यस कारणले आज उहाँहरू जसरी रिहाई भएको छ, विभिन्न राजनीतिक सङ्गठन, सामाजिक संस्था सबैको ऐक्यबद्धता र त्यहाँको न्यायिक आन्दोलन भएकोले राज्य आज साङ्केतिक रूपमा यो राज्य गल्ती भयो भन्ने आजको दिनको महसुस हुनुपर्दछ। त्यो महसुसको प्रमाण पनि सायद आजको यहाँ 6 जनाको रिहाई हो। आज यो रिहाईले एउटा सङ्केत दिएको छ, बोझेनीको आम जनताको माग राज्यले सुन्नुपर्दछ। सुनेन भने यहाँले अघि नै कमिटमेन्ट गरिसक्नु छ, अब थप आन्दोलन पनि गर्न बाध्य हुनेछ। सकेसम्म शान्तिपूर्ण तरिकाले त्यहाँको मागहरू सुनवाई होस् भन्ने हामी कामना गर्दै मेरो भने यहीँ अन्त्य गर्छु। सबैजनालाई हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु।
ल अब ल अन्तिममा फेरि पनि हाम्रो 6 जना योद्धाहरू रिहाई हुनुभएको छ।
भयो है।
तपाईँ हाम्रो साथ, समर्थन, प्रयास, सङ्घर्ष र कानुन का वकिल अधिवक्ताज्यूहरूले न्यायिक हिसाबले जसरी लड्नुभयो, हाम्रो पक्षमा लड्नुभयो, विभिन्न सङ्घ संस्थाका साथीहरूले, पार्टीका साथीहरूले, नागरिक आन्दोलनका साथीहरूले, मानवाधिकारवादी साथीहरूले र पत्रकार मित्र मिडियाका साथीहरूले समग्र चौतर्फी जसरी दबाब दिए राज्य विरुद्ध साथ दिनुभयो, हामीलाई पीडितहरूलाई साथ दिनुभयो, स्थानीय जनताको पक्षमा बोलिदिनु भयो र यहाँहरू सबैलाई मैले हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु सङ्घर्ष समिति तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई साथ धन्यवाद सहित र यो जनताको बोझेनीको जनताको आन्दोलन अझै निरन्तर छ।
होइन, म एकदम केयर गरिरहेको
त्यहाँबाट चाहिँ सब स्टेसन स्थानान्तरण नभएसम्म, जनताको माग पुरा नभएसम्म आन्दोलन जारी रहनेछ र आगामी दिनहरू पनि यहाँहरूको यसरी नै साथ, समर्थन र चाहिँ सहयोग प्राप्त हुनेछ भन्ने विश्वासका साथ आज यो प्रत्यक्ष प्रसारणबाट यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद। थुचेची।